दर्शक धेरै धेरै स्वागत छ। आज भरतपुर क्यान्सर अस्पताल जुन बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा स्वास्थ्य तथा जनसङ्ख्यामन्त्री प्रदीप यादवले निरीक्षण गर्दै हुनुहुन्छ र यो कार्यक्रमको चाहिँ विशेष श्रृङ्खला तपाईँलाई हामी जस्ताको तस्तै लाइभ श्रृङ्खला प्रस्तुत गर्दैछौँ। दर्शक अबको क्रममा दृश्य तपाईँका लागि जस्ताको तस्तै।
हामी आज माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदीप यादवज्यू यस अस्पताल परिसरमा आइसक्नु भएको छ। गर्वको विषय र हामी हर्षित पनि छौँ, किनभने उहाँको नियुक्तिसँगै दोस्रो तेस्रो दिन हामी भेटघाट गरेर हाम्रा समस्या, हामीले गर्नुपर्ने काम, हामीलाई दिने निर्देशनका विषयमा छलफल भएको थियो। उहाँले एक शब्द मात्रै भन्नु, चिन्ता नगर्नुहोस्, मैले बुझेको छु, तपाईँहरूलाई केही देखिने काम मैले गर्छु भनेर भन्दै गर्दा यी सब चिज मैले अस्पताल कर्मचारीहरूलाई पनि सुनाएँ। क्षेत्र नम्बर के र मन्त्रालयबाट हामीले खोजेको के र मन्त्रालयको निर्देशनअनुसार हामीले गर्नुपर्ने के र यो क्यान्सर अस्पतालको स्थापना कालदेखि यो 27 वर्षको इतिहासमा हामी आइरहँदाखेरि हामीले के के काम गऱ्यौँ, अझ के के गर्न बाँकी छ भने म सानो एउटा परिचय क्यान्सर अस्पतालको गर्नलाई म यहाँहरू समक्ष अनुमति चाहन्छु। नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री गिरिजा हाल 100 शैय्याबाट सुरु भएको अस्पताल अहिले 450 शैय्या क्षमतामा हामीले अगाडि बढाइरहेका छौँ। सेवा, इकोकार्डियो सेवा, यो प्यालिएटिभ तथा हस्पिस सेवा सम्भवतः यो नेपालमा हामीले नै पहिलो सुरु गरेको। क्यान्सर रोग लागिसकेपछि यसका उपचारका दुईटा विधि हुन्छ, एउटा रोगलाई निर्मूल बनाउने र लागिसकेपछि यसको बाँचुन्जेल क्वालिटी अफ लाइफ चाहिँ राम्रो होस्, पेन रहित होस्, मानसिक रूपमा तनाव नहोस् भनेर चाहिँ यसका छुट्टै युनिट र वार्डहरू हुन्छन्। यो हामी सुरुवातदेखि नै यसलाई सञ्चालन गर्दै आएका छौँ। हाम्रो 1,66,000 चाहिँ डाटा छ। अब नयाँ क्यान्सर बिरामी हेर्नुभयो भने नास्ता र अस्पतालका सबै जेनरलदेखि जस्तो अपरेसन गर्यो, आन्द्राको अपरेसन गर्यो, यो स्क्रिनिङका पाठहरू, पाठेघरको मुखको परीक्षण, VIA visual inspection with acetic acid, हामीले विभिन्न देशका जिल्लाहरूमा ठाउँहरूमा हामी जाँच गर्दै गरेर हिँडेका छौँ। त्यस्तै गरी मुख सरसर्ती हेर्दै जाने हो भने विगत 2069 का कार्यक्रमहरू अहिले हाम्रो लगभग 5वटा कार्यक्रमहरू सुरु भएको छ। विदेशी दातृ संस्थाहरूसँग कोलाबोरेसन गरेर उहाँहरू अस्ति भर्खरै आएर हामीसँग 2 दिन बसेर पनि जानुभयो। अब यो छिट्टै नै पुरा गर्नेछौँ। त्यस्तैको सङ्ख्यामा अस्पताल रन भएको थियो। त्यतिखेर हामीले पाएको बजेट लगभग अहिले 450 र हामी 500 बेडमा अस्पताल लन्च गर्दैछौँ भन्दा यो घटेर हजुरको 23 करोडमा आएको छ। र अहिलेको हजुरको 81 80-81को बजेटमा पनि स्वास्थ्य कर कोषबाट विनियोजित रकम पनि 40 करोड दिन्थ्यो, तर त्यो पनि घटेर अहिले हजुरको 38 करोड 60 लाख रुपियाँ भएको छ। अब सबैभन्दा धेरै सञ्चालन खर्च बढ्दै गएको छ। करारमा कार्यरत 114, 35जना गर्दै जाउँ, भएका सेवाहरूलाई नरोकौँ, अपडेट गर्दै जाउँ। तत्पश्चात हामीले यसलाई अपग्रेड गर्नुपर्छ, स्तर उन्नतिको बाटो लिएर जान्छ। अनि पब्लिकलाई के पर्दो रहेछ भने यत्रो ठुलो क्यान्सर हस्पिटलमा चाहिँ त्यो इन्भेस्टिगेसन नहुने, परीक्षण नहुने, बाहिर हुने भन्ने चाहिँ भ्रममा हुनुहुन्छ। तर हो के भने त्यो ठाउँ भनेको चाहिँ कलेक्सन सेन्टर मात्रै हो। अहिले सबै किसिमका यस्ता चिजहरू हामी इम्युनो आइएससी भन्छौँ, इम्युनो हिस्टोकेमिस्ट्री, यसको चाहिँ परीक्षण गर्नको लागि सबै स्याम्पल हजुरको इन्डिया पुर्याउने अहिले पनि चलन छ। त्यो यहाँ मात्रै होइन, काठमाडौँमा पनि त्यही परिस्थितिको विद्यमान छ। त्यसो हुनाले हामीले नै त्यसको रिपोर्ट दिन सक्ने प्रविधि हामीले डेभलप गर्दैछौँ। सम्भवतः यो हाम्रो यही आर्थिक वर्षको हाम्रो कल्पना परियोजना हो र यसलाई हामी पुरा गर्छौँ भन्ने पनि म निवेदन गर्न चाहन्छु। चाहिँ स्थापित गर्नुपर्ने हो अर्को भन्ने योजनामा जाँदै गर्दा अहिले हामीले चाहिँ अहिले यो 7वटा प्रदेशमा कमसेकम क्यान्सर रोकथाम र नियन्त्रण तालिम, स्क्रिनिङ र ओपिडी सेवा पनि यहाँका सम्पूर्ण सबै किसिमका विशेषज्ञ, सर्जन, मेडिकल अन्कोलोजिस्ट, रेडियोलोजिस्ट सबैले चाहिँ ठाउँ ठाउँमा 7वटा प्रदेशमा हामीले यसको कार्यक्रम विस्तार गर्नका निमित्त हामीले बजेटमा पनि राखेका छौँ र केही बजेटहरू यसपालि आएको पनि छ। म फेरि पनि यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। स्थापना गरी उक्त सेवाका लागि विदेश जानुपर्ने बाध्यताको अन्त्य गर्ने, त्यसका निमित्त नेपाल सरकारबाट आवश्यक बजेट रकमको सुनिश्चितता प्राप्त यो अहिले यो वर्ष 27 करोड विनियोजित भएको छ। किनभने यो प्रोजेक्ट भनेको कस्तो भने एउटा पेट स्क्यान भनेको खालि पेट स्क्यान गर्ने चिज हो, साइक्लोट्रोन भनेको त्यो स्क्यान गर्नलाई उत्पादन गर्ने रसायन आइसोटोप त्यसबाट उत्पादन हुन्छ। अब यो विपन्न नागरिकको आर्थिक सहयोगमा अब कस्तो छ भने अब मन्त्रीजीलाई मैले यहाँनिर फोकस गर्न चाहन्छु। अब केन्द्रीय सरकारबाट 1 लाख रुपियाँ दिन्छ। राम्रा कुराहरू अहिले देखिन थालेका छन्। अर्को कुरो, बिरामीलाई प्रदेशले पनि आएन होइन, यो चाहिँ बडा कठिन छ। अब यहाँ तर मैले आउने हाम्रो आन्तरिक स्रोतबाट उठेको पैसा पनि हामीलाई नआएपछि वैशाख र जेठको अगाडिको यो वर्षको हाम्रो 1 नम्बर क्षेत्र।
व्यवसाय बढ्यो कि यो स्वास्थ्य र शिक्षा सानो सानो गरिबले नि राम्रोसँग शिक्षा लिन पाउन्, सानो गरिबले पनि स्वास्थ्य लिन पाउन् भन्ने मेरो अनुरोध छ कि हजुर। हाम्रो पेला भ्याइयो, हाम्रो गीत पेला छनगरी अपनाएकै हो, गर्न खोजेकै हो भन्ने आउला कुरो, तर यो सिस्टम एकचोटि बसालेपछि कहिल्यै पनि च्याङ नहुने हिसाबले बसाल्नु पर्यो। स्वास्थ्य दुनियाँका छोरा बाहिर गएर मर्न पर्यो, गरिबका छोरा यहीँ लिन पर्यो नि, स्वास्थ्य यहीँ हुन पर्यो नि। कति रोनी गरिबका छोराहरू
हुन्छ, हस् हस्, होइन ठिक छ, होइन ठिक छ, ठिक बोल्नुभयो, एकदम राम्रो बोल्नुभयो, बस्नु दिदी, बस्नु।
हो कि होइन हजुर? मैले केही गल्ती बोले भए क्षमा गर्नु होला।
फर्स्ट इम्प्रेसनमै अब नेपालको मध्य भागमा पर्ने अस्पताल, त्यसमा पनि क्यान्सरका बिरामीहरू धेरै अब विदेश गएर उपचार गर्नुपर्ने, आर्थिक अवस्था धेरै कमजोर भएका बिरामीहरूलाई पनि जुन किसिमको सेवा दिएको छ, यहाँहरूले भन्नुभयो यो हामीले निःशुल्क शय्या उपलब्ध गराएका छौँ, खाना निःशुल्क गरेका छौँ भन्ने जुन किसिमको यहाँ प्रस्तुत भयो, यसले जुन सरकारले, नेपाल सरकारले स्वास्थ्य सेवालाई अब संविधानले नै होइन स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा राखेको छ। अब यसमा मन्त्रालयको तर्फबाट हुने सहयोग, अब पेट स्क्यानको लागि हामीले यहाँले प्रस्तुत गर्नुभयो, आगामी वर्षको बजेटमा पनि केही प्रस्ताव गरिएको छ।
यहाँ जन्मिनु भएर यो हस्पिटलको बारेमा म धेरै जानकार छु। यो हस्पिटलको बारेमा म धेरै जानकार छु। यहाँ सिमलको रुखको जरो कहाँनिर छ नि थाहा छ, चन्दन के अरे सामदानको रुखको जरो कहाँनिर छ नि थाहा छ मलाई। जम्मा केही अपेक्षाहरू छ मेरो चाहिँ, मेरो तर्फबाट यही जिल्लाबाट निर्वाचित भएको र हामी गठबन्धनमा सरकारमा पनि रहेकोले हुँदै गर्दाखेरि विगतमा चाहिँ मेरो पार्टीको स्वास्थ्य मन्त्री होइन क्यारे भनेर सञ्चालक समितिले भन्ने, जस लैजान्छ कि भनेर नि, हाम्रो त जसमा हो नि त, यहाँ त लडाइँ त त्यो जसको हो नि त होइन। त्यस पछाडि प्रशासन त अब प्रशासनलाई म त्यति गुणगान गर्दिनँ, तपाईँहरूले कुन साधन स्रोतको अभावका बावजुद पनि कति सेवा दिनुभएको छ, म त्यसमा त तर नकारात्मकता र यहाँभित्रका नकारात्मकताका कुराहरू, नराम्रा कुराहरू अहिले गर्दिनँ म। राम्रा कुरा यो राम्रा छन् है मन्त्रीज्यू, क्षेत्रमा शिक्षामा यो नगरौँ, म आग्रह यति हो मेरो। सञ्चालक समितिमा भएकोले सेवाग्राहीलाई सेवा दिने ठाउँमा, बच्चा पढाएर हुर्काएर एकदम नैतिकवान बच्चा बनाउने ठाउँमा चाहिँ राजनीति नगरौँ। त्यहाँ राजनीति कति पनि नगरौँ, रिजल्ट आफै निक्लिन्छ। समस्याहरू एक ठाउँमा मात्रै छैनन्, हामी हाम्रो पुस्ताले जिम्मेवारी पाइरहँदाखेरि समस्याकै पहाडहरूमै छौँ। त्यसलाई समाधान गर्नको लागि सबै सरकारवाला, नागरिक समाज, बिग्रेको कुरा सपार्नलाई एकजनाले मात्रै सक्दैन, नागरिक समाज सबै सरकारवाला लाग्यो भने सकिन्छ, सम्हाल्न सकिन्छ, बनाउन सकिन्छ। अब अलि अनौपचारिक गऱ्यो भने यदि हामीले पनि गरिएन भने हाम्रा नाति यो देशमा जन्मिँदैन, छोरै हुन्छ, बाहिर हुन्छन्, अनि त्यहाँबाट नाति कहाँ जन्मिन्छ? यो चाहिँ मैले यो भनिरहँदाखेरि सबैलाई यो चिजले छोस्, केही गरौँ। म समस्याहरू मैले समस्याको समाधान सहितको जुन प्रस्तुति गर्नुभयो त्यसको लागि म विशेष धन्यवाद। जहाँ पनि कस्तो हुन्छ भने त्यो समस्याको मात्रै फाइल लगाएर अनि हत्तनपत्त पैसै छैन भनिहाल्ने, अनि त्यहाँबाट समस्या जहाँ जाँदा पनि त्यही देखिएको छ, पैसा छैन भने त्यसको लागि त्यो डकुमेन्ट बुझाउने काम धेरै ठाउँमा भोगेको प्रस्तुति गर्नुभएको छ, यसको लागि विशेष धन्यवाद।
हेलो हजुर, अँ आउँछ आउँछ, एकछिन एकैछिन।
सञ्चालक समितिमा भवानी सरलाई म एउटा सङ्घीय जनप्रतिनिधि यो हस्पिटल सुधारका लागि सेवाग्राहीको सेवा गुणस्तर बनाउन र सर्वसुलभ बनाउनको लागि के गर्नुपर्छ, कति खट्न पर्छ, सहकार्य गरौँ, सहकार्य गरौँ। मैले राजनीति गर्दिनँ, यति चाहिँ मैले विश्वस्त तुल्याएँ, मैले राजनीति गर्दिनँ। कहीँ कतै गरे जस्तो लाग्यो भनेदेखि सार्वजनिक रूपमा भनिदिनु होला, ए गऱ्यो है यसले नि पुरानो शैलीको राजनीति भनेर। हस्पिटलको गुणस्तर सुधार र सेवाग्राहीको पहुँच विस्तारका लागि गर्नुपर्ने ठाउँमा उभिनुपर्ने ठाउँमा म सधैँ उभिनेछु। धन्यवाद।
धन्यवाद।
माननीय हरिजी चितवनको बारेमा, चितवन अस्पतालको बारेमा, यहाँको समस्याको बारेमा जानकारी गराउनको निमित्त मन्त्रालय अस्ति आउनुभएको थियो, हिजो छाडी अस्ति। अनि उहाँले, म भर्खर त्यो झापाबाट आएको थिएँ, झापामा पनि म गएको थिएँ, म दौडामा छु र उहाँले यहाँका विषयमा जानकारी गराउनु भयो। हुन त्योभन्दा अगाडि पनि यस क्यान्सर अस्पतालका सबै टिम मकहाँ आएर चाहिँ जानकारी गराउनु भएको थियो। यहाँको पूर्ण रूपले अवगत छु, किनभने यहाँभन्दा नजिकै मेरो जिल्ला पर्छ र चितवनको टाँसेको जिल्ला पर्सा पनि हो। संयोग बाटोको समस्याले गर्दा अलिक टाढा पर्छ, तर यो माडीको बाटो खोलियो भने अब हामीलाई एक घन्टा पनि लाग्दैन यहाँ आउनको निमित्त। त्यहाँदेखि दुइटै जिल्ला टाँसेको जिल्ला हो, सीमा पनि छुन्छ। त्यसकारण भरतपुर अस्पतालका क्यान्सर अस्पतालको बारेमा म अवगत छु र यो भरतपुर क्यान्सर अस्पतालले निश्चित रूपमा जुन आफ्नो साधन, क्षमता, स्रोत, प्रविधि जुन छ त्यो आधारमा जुन काम गरेको छ धेरै सराहनीय छ। त्यो म यहाँ टिमलाई धन्यवाद दिन चाहन्छु। अब मधेसका जति क्यान्सर पीडित छन् सबै आउने भरतपुर नै हो र मधेसबाट म बिलङ गर्छु र यो पनि कुराको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र सबैको विश्वासको रूपमा क्यान्सर अस्पताल भरतपुर अहिले भएको छ। खास गरेर क्यान्सर पीडितहरू यहाँ आउने अनि सेवा लिन आउनेको निमित्त हुनसक्छ मेरो कानमा पुगेको छैन। त्यसकारण मैले जे सुनेछु त्यो कुरा तपाईँहरूको अगाडि, यहाँका मिडियाको अगाडि, यहाँका समाजका अगाडि, हस्पिटल प्रशासनको अगाडि म अवगत गराउन चाहन्छु। तर आज भरतपुर क्यान्सर अस्पतालमा जुन प्रकारले आज ब्रिफिङहरू मैले हेरेँ र यो ब्रिफिङको दरमियानमा जुन प्रकारले एक एक चिज मैले ध्यान दिएको छु, धेरै चिज टिपेको छु, धेरै कुरा टिपेको नहोला, तर म खास गरेर एक्जिक्युटिभ डाइरेक्टरजीलाई भन्न चाहन्छु कि जुन यो ब्रिफिङ गर्नुभयो त्यसको चाहिँ पेन ड्राइभमा हामीले उपलब्ध गराउनुहोस्। यो बिक्न सकिन्छ, मन्त्रालयले के के गर्न सक्छ त्यो काम हाम्रो काम हो। एउटा कुरा पहिला तपाईँहरूसित पनि पहिला हाम्रो मन्त्रालयमा छलफल भएको थियो तपाईँ र यो अस्पताललाई कसरी यस्तो वृद्धि गर्ने त, त्यसमा मेरो दिलले मनले एउटा देशको स्वास्थ्य मन्त्रीको नाताले पनि इच्छा छ। त्यसले क्यान्सर पीडित खास गरेर धेरै सङ्ख्यामा नेपालमा आइरहेको छ र सबभन्दा पहिला हाम्रा महिला दिदीबहिनी। अब अहिले पाठेघर क्यान्सरको कुरा गर्ने हो भने महिला दिदीबहिनीहरूको पाठेघर क्यान्सरमा ठुलो भयावहको स्थिति आइरहेको छ। अब यसको धेरै कारणहरू छन्। म सेवाको भावनाले र जनताको सपना बोकेर आएको जनप्रतिनिधि हुँ। त्यसकारण टेक्निकल पार्ट हो डाक्टर साहबहरूको र हामीले सुधारको योजना ल्याउने हाम्रो काम हो। यसमा हामी कसरी यसलाई व्यवस्थित गर्ने, व्यवस्थापनमा कसरी सहयोग गर्ने त्यो हाम्रो काम हो। अर्को कुरा महिला दिदीबहिनीहरूको स्तन क्यान्सर पनि धेरै देखिएको छ र त्यो कारणले गर्दा मन्त्रीका हुन्छ, आफूलाई केही थाहा छैन के के छ के के छ। त्यो बेला अब स्वाभाविक पनि हो, राति म शपथ लिएछु, भोलि नीति तथा कार्यक्रम छ, सामान्य राष्ट्रपतिजीबाट सम्बोधन छ, एलएमबिएस पनि लक छ। त्यसकारण आफूलाई त्यो जानकारी पनि थिएन। तर मैले पछि माननीय अर्थमन्त्रीजीलाई अनुरोध गरेँ कि केही योजनाहरू मेरो दिमागमा छ, तपाईँ राख्नुपर्छ। उहाँले भन्नुभयो कि अब ल्याउनुहोस्, म कोसिस गर्छु, तर मुस्किल छ बढाउन। अब मैले भने अब मुस्किल छ के छ मलाई थाहा छैन, मलाई त अब मेरो सोच अनुसारको पनि त बजेट आउनु पर्यो नि, मेरो पनि त म मन्त्रीको जिम्मेवारी सम्हालेको छु, मेरो पनि केही सोच होला भनिकन मैले केही बजेटहरू थपेँ। र बढीमा अब जसमा आमा सुरक्षा कार्यक्रम छ त्यसमा पैसा कम थियो, त्यसमा थप्न लगाएँ। तपाईँको यो महिलाहरूको जुन स्तन क्यान्सर देखिएको परीक्षण गराउनको निमित्त, स्क्रिनिङ गर्नको निमित्त त्यसमा पैसा थप्न लगाएँ मैले, नयाँ बजेटै ल्याएँ मैले, त्यसमा बजेटमा थिएन ल्याएँ। जुन पाठेघरमा महिलाहरूको क्यान्सर देखिएको छ त्यसको स्क्रिनिङ प्रोग्राम ल्याउनको निमित्त त्यसमा पनि पैसा थप्न लगाएँ मैले र पोषणमा पनि पैसा थप्न लगाएँ। अरू पनि केही ट्रामा सेन्टर लगायतका अब बाइपासमा अब एक्सिडेन्ट हुने अनि एक्सिडेन्ट भएर त्यहाँ ट्रामा सेन्टर नहुने अनि अब त्यो बेला एम्बुलेन्स मगाउँदा पुलिसको भ्यान आउँदा अब नागरिकको चाहिँ दुर्घटना भएर सबै रगत बग्ने अनि अस्पताल नजिक नहुँदा मृत्यु हुने। यो कारणले गर्दा अब बाइपासहरूमा खास गरेर हाइवेहरूमा यो ट्रामा सेन्टर हुनुपर्छ भनेको एउटा नीति पनि मैले लिएको छु। तर मेरो सबै जुन दिमागमा आएको कुरा हो सबै त बजेट आउन सकेन। त्यसो आज क्लास लिएँ मैले, धेरै कुराको नयाँ अवगत भयो मलाई। अब यो अस्पताल सुधार गर्नको निमित्त तपाईँहरूले केही कुरा मैले सोध्नु नै पर्दैन, म क्लास लिइसकेँ, डायरीमा नोट भयो मेरो, अब काम गर्ने हो। अब अहिलेसम्म के हुन्थ्यो, धेरै क्रान्तिकारी कुरा गर्ने। म मान्यजीलाई, हरिमान्यजीलाई पनि सँगै प्लेनमा बस्दाखेरि मैले भनेँ, मान्यजी धेरै क्रान्तिकारी कुरा गरेर अहिले सम्भवै छैन, जस्तो सुकै नेता फुर्ती लगाओस् त्यो सम्भव छैन। अहिले के छ कि जुन हाम्रो संरचना छ त्यसलाई सुधार कसरी गर्ने, त्यसलाई राम्रो कसरी बनाउने, त्यसैमा ध्यान दिउँ हामी। अब यहाँ थपिदिन्छु, त्यहाँ अस्पताल थपिदिन्छु, त्यहाँ गर्ने पैसा छैन, जनशक्ति छैन, गर्ने कसरी? जनशक्ति सबै अस्पतालमा जाँदा जनशक्तिको कुरा आउँदो रहेछ। अब 25 वर्ष अगाडि तय गरेको जनशक्तिले नेपाल सरकारका अस्पताल धाइरहेको छ, त्यही डक्टरहरू थपिएको छैन, बिरामी त दिन दिनौँ बढिरहेको छ, बिरामी बढ्ने, बेड बढाउने मजबुरी छ, बढाइराख्ने, बिरामी बढेपछि बेड बढाउनु पर्छ, तर जनशक्ति छैन भने त्यो बिरामीलाई हेरचाह कसले गर्ने? त्यो समस्याहरू त छ। स्वास्थ्यलाई पैसा नथप्ने। हिजो मात्र स्वास्थ्य मन्त्रालयको छलफल संसदमा थियो बजेट सम्बन्धी, तपाईँहरूले सुन्नुभएको नै होला। नसुन्ने साथीहरूलाई पनि भन्न चाहन्छु कि सुन्नुहोस्, हिजोको छलफल, संसदको छलफल मजाको छलफल थियो र त्यहाँ के पक्ष के विपक्ष सबै स्वास्थ्य मन्त्रालयको साथमा उभिएको थियो। मलाई गर्व लाग्यो। जम्मै मान्यज्यूहरू, चाहे त्यो पक्षका हुन् चाहे विपक्षका मान्यज्यूहरू, सबै स्वास्थ्य मन्त्रालयप्रति संवेदनशील देखिनुभयो र उहाँहरूलाई म अहिले तपाईँहरूको माध्यमबाट उच्च सम्मान गर्दै म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। स्वास्थ्य मन्त्रालयप्रति सबैको चिन्ता छ, चासो पनि छ, किनकि हाम्रो संविधानले पनि क्लियर गरेको छ, नागरिकलाई स्वास्थ्य शिक्षाको ग्यारेन्टी गरेको छ। तर जुन प्रकारले हिजो मान्यज्यूहरूले छलफलको क्रममा आफ्नो अभिव्यक्ति दिनुभयो, आँखाको आँसु आउने बाहेक कोही थिएन। नागरिक उपचार नपाएर जब मृत्यु हुन्छ भने त्योभन्दा दुःखदायी के हुन्छ? अहिले डाक्टर शिवजी सरले एउटा कुरा भन्नुभयो, हामी हाँसे पनि, तर सच्चाइ कुरा हो। असली भन्नुभयो भने अब मन्त्री छु, धेरै कुरा बोल्न पनि बडा सम्झेर बुझेर मनमा कुरा धेरै चिज पचाउनु परिरहेको छ। यो धेरै विज्ञ भएर पनि बिग्रियो कि हामी, धेरै विद्वानहरूको सल्लाह लिएर पनि हामी बिग्रिरहेको छौँ कि। जस्तो क्यान्सरको जुन आउने पैसा अर्थबाट त्यसलाई चाहिँ अलग डाइभर्ट गर्ने विज्ञहरूले गएर सुझाव दिँदैन। जस्तो चुरोटले, सुर्तीले, गुटखाले, सबले थाहा छ कि गुटखाले चाहिँ मुखको क्यान्सर धेरै देखिएको छ। हुन त डाक्टर साहब म प्राविधिक मान्छे होइन है, जुन डाक्टर साहबहरू भन्नुहुन्छ, जुन हामी सुन्छौँ टिभीमा, मिडियामा, प्रचारमा, त्यो कुरा भनिरहेको छ। हो त्यो गुटखा एकातिर हामी लाइसेन्स दिइरहेको छु कि ल फ्याक्ट्री खोल न, एकातिर धुम्रपान निषेध भनिरहेको छ। अस्ति मलाई कुन डे थियो अरे, एउटा हाम्रा प्रचारको लागि भिडियो लिन आयो हाम्रो साथीहरू मन्त्री, नबुझेको थोरै हुँ, ठिक छ, बोल्दैन धेरै कुरा, म त बुझेको त सबै छ। त्यसकारण जुन प्रकारले हाम्रो डबल होइन त्रिपल होइन, जुन आफू खुसी नीति जुन बनिरहेछ त्यो पनि कमजोरी हो हाम्रो। त्यसकारण नीतिमा पनि धेरै कुरामा सुधार ल्याउन जरुरी छ। अब गुटखा फ्याक्ट्री सञ्चालन गर्ने त्यसमा के के लाग्छ त्यो तपाईँहरूले बढी थाहा होला, हामी त प्राविधिक मान्छे होइन, डाक्टर साहबहरूले थाहा होला होइन। अब त्यो गुटखा जसको नसा छ, मेरो एउटा साथीले नसा छ, ठुलै मान्छे हो, नाम भन्दैन किनकि अहिले पोस्टमा छ, उसका तिनका छोरीहरू बेचारा पुरा पकेटमा गुटखा खाली गरिदिन्छ र डस्टबिनमा हालिदिन्छ, त्यो पनि लुकेर चाहिँ कमसेकम यति राखेको हुन्छ उसले झोलामा, मुखमा निस्किँदैन। घरमा आउँछन् बेचारा, मेरो मिल्ने साथी हो, चिया दिउँ पानी दिउँ, खालि यस्तो गर्नुहुन्छ, केही त खानु, मुखबाट निस्किँदैन। चिन्ता छ मलाई भोलिको दिनमा मेरो धेरै साथीहरूले पनि क्यान्सर भयो, मुखको क्यान्सर वीरगन्जमा, त्यही भरतपुरबाट उपचार गरेर पनि गएका छन्, धेरै दिल्लीमा पनि गराएका छन्। आफू खुसी अब आफ्नो अर्थको हिसाबले साथीहरू आफ्नो जहाँ जहाँ गराए, चिन्ता लाग्छ मलाई। तर हामी लाइसेन्स दिन्छौँ कि ल ऊ घर त लाइसेन्स दिएपछि त बिक्री वितरण हुन्छ, रोक्ने कसरी? र त्यसको ट्याक्स जुन आउँछ, जुन डाक्टर साहबले भन्नुभयो त्यसमा म जान्छु, त्यो पैसा माग्दा नदिने अर्थले। अब जुन डाक्टर साहबले कति मजाको उदाहरण दिनुभयो, हामी त हाँसे। डाक्टर साहब विभिन्न रोग बताउनु भयो नि, यसमा पनि लाग्छ, यसमा पनि होला, यसमा पनि होला। म त धेरै सुने धेरै नसुने, तर म एउटा तपाईँले विश्वास दिलाउन चाहन्छु कि हिजो छाडी अस्ति नै बेलुकी यी बीपी मेमोरियल क्यान्सर अस्पतालको विषयमा अब गम्भीर छलफल भएको छ सामान्य प्रधानमन्त्रीज्यूबाट सँग मेरो छलफल भएको छ। म आफै गएको थिएँ यो विषय लिएर। तपाईँहरूलाई लाग्ला कि मन्त्रीजीलाई भने मन्त्रीजी सुनेन कि, त्यस्तो छैन। म आफै जब मान्य हरिजीसित कुरा भइसकेपछि अब त म त्यहाँ जान्छु भन्छु कि म केही त केही त मैले आएर त भन्नु पर्यो। त्यसपछि म प्रधानमन्त्रीजीकै टाइम लिएर गएँ र सामान्य प्रधानमन्त्रीजी पनि एकदमै सुन्नु। अनि उहाँले भन्नुभयो, मैले भने अर्थबाट हामीलाई केही चाहिएन, तर जुन ट्याक्स सुर्तीजन्य वस्तुबाट लिइरहेको छ त्यो ट्याक्स हाम्रो हक हो, स्वास्थ्य मन्त्रालयको हक हो र खास गरेर क्यान्सर अस्पतालको हक हो। र त्यसमा पनि भरतपुर क्यान्सर अस्पताललाई उच्च प्राथमिकतामा राखेर बजेटको विनियोजन गर्नुपर्छ भनिकन मैले हिजो मात्र सामान्य प्रधानमन्त्रीजीलाई पनि जानकारी गराएँ र सामान्य प्रधानमन्त्रीजीले पनि एकदमै सिरियस भएर भन्नुभयो, ल तपाईँ र अर्थमन्त्रीजी बोलाउँछु, तपाईँ आउनुहोस् अनि म यो कुराको अगाडि बढाउँछु भनिकन उहाँ भन्नुभएको छ। र मलाई विश्वास छ कि यो जग म जित्छु, मलाई अठोट छ, म लडाकु हुँ, म लड्न पनि जानेछु, अड्न पनि जानेछु। धेरै मान्छे लड्छ त अड्दैन है, तर म लड्न पनि जान्छु, अड्न पनि जान्छु। म मोमेन्टको मान्छे हो, मोमेन्टबाट आएको छु, मोमेन्टको नेता हुँ म। त्यसकारण मलाई अड्न पनि जान्छु, लड्न पनि जानेछु। त्यसकारण यो क्यान्सर अस्पताल भरतपुरको लागि म लड्न पनि तयार छु, अड्न पनि तयार छु र तपाईँहरूको बजेट पनि विनियोजन गर्न म तयार छु, म गराउँछु। त्यसैले मैले तपाईँले यसको चाहिँ पेन ड्राइभमा दिनुहोस् भनेर मागेँ मैले, किनकि हरेक कुराको अब त्यसमा जवाब पनि छ, एन्सर पनि छ, समस्या पनि देखिएको छ, समाधानको बाटो पनि तपाईँहरूले देखाउनु भएको छ। र जुन लक्ष्य राख्नुभएको छ तपाईँ 1000 शैय्याको यो भरतपुर क्यान्सर अस्पताल बनाउन, त्यो लक्ष्यको साथ तपाईँहरू अगाडि बढ्नुहोस्। स्वास्थ्य मन्त्रालय तपाईँहरूको साथ साथ खडा छ, यो विश्वास गर्नुहोस्। किनकि जुन हाम्रो समाज, हामी एउटा गरिब देश हो हाम्रो, सबैसित हाम्रो पैसा छैन, त्यो कोही केही मान्छेसित पैसा होला, त्यो पैसा भएको मान्छे अमेरिका पनि जान्छ, थाइल्यान्ड पनि जान्छ, चाइना पनि जान्छ, इन्डिया पनि जान्छ, जहाँ जहाँ सुविधा छ त्यहाँ जान्छ। तर जो पैसा छैन बेचारा निमुखा कसरी भन्नुभयो, फ्रीमा खाना, फ्रीमा खाना, अब त्यो गरिबै नै खान्छ। अमिर त अब टिफिनमा प्याक गरेर आउँछ, हो कि होइन भने डर छ। त्यसकारण निश्चित रूपमा तपाईँहरू जुन जुन कुराको बताउनु भयो मलाई एकदम दिल छुएको छ र यसमा तपाईँहरूको ब्रिफिङले नै सबै कुराको जवाब दिएको छ र तपाईँहरूको ब्रिफिङको अनुसार स्वास्थ्य मन्त्रालय तपाईँहरूको साथमा अगाडि बढ्छ, यो म वचनबद्धता गर्न चाहन्छु स्वास्थ्य मन्त्रीको नाताले। र यहाँको मिडिया समाजको पनि अगाडि यो कुराको म प्रतिबद्धता पनि जनाउन चाहन्छु। मेरो दायित्व हो, मेरो फर्ज हो, मेरो धर्म हो, मेरो यही काम हो, मेरो कामै यही हो, स्वास्थ्य मन्त्रीको कामै यही हो, अस्पताललाई स्तरोन्नति गर्ने र जुन भएको संरचना छ त्यसलाई बचाउने, त्यसलाई राम्रो गर्ने। म पहिला पनि भने ठुला ठुला क्रान्तिकारी कुरा गरेर अहिले त्यो बेला आएको छैन, किनकि सरकार स्थिर छैन, मूल कारण त्यो। अब इन्डियामा के छ भने एउटै मन्त्री 10-10 वर्ष कन्टिन्यू गरेको छन्, 12-12 वर्ष कन्टिन्यू गरेको छन्। त्यसलाई के हुन्छ भने एउटा खाखा दिन्छ, एउटा राम्रो दिन्छ। तर यहाँ स्थिर नभएको हुनाले, गठबन्धनको सरकार भएको हुनाले कुन बेला के हुन्छ ठेगान हुँदैन। राति सुतेको बेला मन्त्री, उठेको बेला छैन, त्यो पनि हेरिएको छ नि। यहाँ त मन्त्री कुरा जोड्नु न, आफू चौहत्तरमा सांसद थिए, राति 12, 11:30 बजे साथीसित गफ गरेर सुते, सांसदै थिए, बिहान उठ्दा त छैन सांसद, अनि फुलहरू लिएर निकालेर मैले उता ड्रोमा हालिदिएँ क्या। अब के लगाएर जाने भने अब सांसदै विघटन भएर सोच्छ। त्यसकारण नेपालमा अहिले स्थिर सरकार नभएको हुनाले यो कुरा भइरहेछ। तर हामी निराश हुनु जरुरी छैन। तपाईँ भन्नुभएको मेरो अवधि यति छ, किन भन्नुभयो तपाईँ? एक दिन अवधि छ त काम गर्नुहोस् के सर, काम गर्नु, हिम्मत नहार्नुहोस्। म हिम्मत कहाँ हार्छु, दौडिरहेको छु। म त डडेलधुरासम्म जान्छु, हिमाल पनि जान्छु, पहाड पनि जान्छु, मधेस पनि जान्छु, गएर समस्या हेर्छु। काठमाडौँमा भएर समस्या समाधान हुँदैन। त्यो ठाउँको गएर हेरेपछि समस्या। अब यहाँ हेरेँ, तपाईँहरूको सबै चिज देखाउनु भयो। अब म तपाईँको अस्पतालभित्र जान्छु, त्यहाँ पनि हेर्छु र त्यो पनि तपाईँहरू पनि अवगत गराउन चाहन्छु। त्यतिमा मेरो मन मान्दैन, फेरि चुप लगाएर पनि एक दिन आउँछु म। तपाईँलाई थाहै हुँदैन, म घुमेर गइहाल्छु। तपाईँले पनि कहीँ गुमराह गर्नुभयो कि सेवा गरेमा कहीँ राजनीतिक भइरहेछ कि, जे होस् तर जनतासित राजनीतिक नहोस्, सेवा गरेसित राजनीतिक नहोस्, यो हामी एउटा प्रतिबद्धता गर्नुपर्छ। राजनीति गर्ने धेरै ठाउँहरू छ, तर नागरिकसित होइन। म सुरुदेखि नै जब मन्त्रीको जिम्मेवारी सम्हालेँ, मेरो पहिला नै निर्णय थियो, मैले भने जनशक्ति थप्ने, जनशक्ति थप्ने निर्णय थियो। त्यसपछि वीर अस्पतालको म गएँ, अचानक भ्रमण गर्न हामी गएँ, गएर त्यहाँ समस्या हेरेँ। समस्या जनशक्तिको, एउटा बेडमा तिनवटा पनि सेवा गरेछन् र एउटा दुःखदायी कुरा, सबभन्दा दुःखदायी कुरा, मेल र फिमेल एउटा बेडमा छ। कस्तो दुःखदायी कुरा हो, त्यो पनि अलग परिवारको, पनि अलग परिवारको। एज ए मन्त्री त्यहाँ गएर म हेरिरहेको छु, मेल र फिमेल चाहिँ आँखाले हेरिरहेको छु इमर्जेन्सीमा। अब ठाउँ छैन, उपचार त गर्नै पऱ्यो, गरिब कहाँ जान्छ भनिकन इमर्जेन्सी वार्ड सार्नलाई मैले त्यहीँबाट निर्देश गरेँ, कामहरू अगाडि बढेको छ। र डाक्टर साहबले सोधे कि किन यो त भिसी साहब भन्नुभयो कि जनशक्ति छैन, मोहन बस्नेतजी 200 कि कति कर्मचारी निकालिदिनु भयो, तर पनि जनशक्ति अभाव भयो, थप्नुहोस्। पहिलादेखि नै थप्नलाई उहाँहरू प्रक्रिया भइरहेको थियो, अनि ल्याउनुहोस् मन्त्रालय कहाँ स्वीकृति गर्नु पर्यो, हामी भने स्वीकृति गरेर गयो, 100 जना स्टाफ नर्सको भ्याकेन्सी गर्नुभयो, रिजल्ट पनि आइसक्यो। त्यसकारण तपाईँहरूले पनि भन्न चाहन्छु कि मसित हुने सहयोग तपाईँ अलिकति नहिचकिचाउनु होला। राम्रो कामको लागि तपाईँको मन्त्री तपाईँको साथमा खडा छ, यो कुरा म प्रतिबद्ध जनाउन चाहन्छु तपाईँको बिचमा।
त्यसकारण वीरले जुन ल्याए प्रस्ताव, तपाईँले लड्ने भने तपाईँ मलाई भन्नुहोस्, तपाईँ भन्नुभयो अब म लड्छु, यो समस्या समाधान म गराउँछु, यो विश्वास दिलाउन चाहन्छु तपाईँहरूको बिच। त्यो मन्त्रीको काम हो, मन्त्रीले फाइल बोकेर दौडिन्छ नि, अर्थमा कहिले लड्ने हो, कहाँ जाने हो, मेरो काम हो। त्यसकारण तपाईँहरू यसको चिन्ता नगर्नुहोस्। तपाईँहरूको आज अस्पतालमा अनुगमन गर्ने मौका पायो, त्यसको लागि अस्पतालका अध्यक्षजी लगायत सम्पूर्ण सञ्चालक समिति, सम्पूर्ण डाक्टर साहबलाई धन्यवाद दिँदै, माननीय हरिजीलाई विशेष धन्यवाद दिँदै, सिडिओ साहबलाई पनि धन्यवाद, भर्खरै आउनुभएछ उहाँलाई पनि धन्यवाद। उहाँ पनि अब यहाँ ध्यान पक्कै दिनुहुन्छ, उहाँको पनि धेरै रोल हुन्छ, धेरै उहाँहरूको पनि रोल हुन्छ, यहाँका पत्रकार साथीहरूको पनि धेरै रोल हुन्छ। सबैले धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्कार, अभिवादन।
आइराखेको छु यो भेट।
लिएर आउनुभएको थियो क्यान्सरको उपकरणको लागि प्रविधि दिनको निमित्त उहाँले प्रस्ताव ल्याउनु भएको थियो होइन। अब बङ्करको कुन कुरा गर्नुभयो उहाँहरूले, कुन कुन उहाँहरूले सबै सर्वे गर्नुभएको छ नेपालमा कुन कुन अस्पतालमा बङ्कर छ छैन, सबै विषयमा उहाँहरूले अवगत पनि मलाई गराउनु भयो। र उहाँहरूले के गर्नुभयो भने अब तपाईँसित यो विषयमा खास गरेर म क्यान्सर अस्पतालकै नै साथीहरूसित म छलफल गर्छु।
अस्पतालको हाम्रो यो 75 बिघा जग्गा छ, यहाँ चाहिँ
उसको चाहिँ कानको क्यान्सर हो, कानको क्यान्सर हो। अहिले चाहिँ टाउकोमा पनि खोलिसकेको छ। त्यो चाहिँ उहाँ इन्डियामा ट्रिटमेन्ट भइरहेको, यहाँ चाहिँ उहाँहरूलाई उहाँको ट्रिटमेन्ट राम्रो नलागेर यहाँ चाहिँ भरपर्दो हुन्छ भनेर उहाँदेखि यहाँ चाहिँ आउनु।
आज आउनुभयो
आज आउनुभयो, भर्खरै आउनुभयो, हेर्दैछु हामी।
क्यान्सरका लागि रगतको कमी एकदमै धेरै चाहिन्छ, एकदम धेरै ब्लडको पनि धेरै अभाव छ। किनभने सोली।